अब क्षति हुने त अब 10 लाखभन्दा माथि नै भयो होला। अब मोटामोटी मेरो हिसाबले 10 लाखभन्दा माथि नै होला भनेको छ।
ए भनेपछि के के सामानहरू जलेर नष्ट भएको छ यो पनि हाम्रा दर्शकलाई, हाम्रा आम सम्पूर्णलाई जानकारी गराइदिनुहोस् न।
अब धान गहुँ जलेका, चामल जलेको, पिठो जल्यो, अब लुगा कपडा भाँडा भुँडी सबै जलेर खत्तम भयो।
तपाईँको नागरिकता, तपाईँको त्यो कागजपत्र
कागज नागरिकता भए, बच्चाहरूका यो जन्म दर्ता भयो, अनि यो सम्पूर्ण कागज भनौँ अब यो के अरे यो परिचय पत्रका जो बनाएका थिए ती सब कागज नष्ट भयो।
केही रहेन है?
मोटामोटी रूपमा हेर्दाखेरि 10 लाखभन्दा माथि नै नोक्सान भयो होला होइन।
हजुर,
कि अब घरमा हामीले एउटा सुयो तक हामीले त्यो बचाउन सकेनौँ। अब अरू कुरा त छोडिदिउँ, अब आङमा लगाएको लुगादेखि लुगा बाहेक अरू कुनै चिजहरू पनि बच्न सकेन।
सियो पनि रहेन है।
सियो पनि।
देखि लिएर सम्पूर्ण कुराहरू घरमा रहेको चिज त केही पनि रहेन। गरगहनादेखि लिएर धेरै कुराहरू क्षति भएको दराज तोड्दाखेरि हामीले आफै देखेका छौँ। तिलहरी लगायत अन्य कुरा केही निकाल्यौँ, केही त्यहीँ जलेर चाहिँ ध्वस्त भएको स्थिति छ। सबैले सहयोग गर्न हार्दिक अपिल गर्छु र म त मेरो तह र तब्काबाट गर्न सक्ने भरपुर सहयोग विभिन्न निकायसँग, दात्री निकायसँग पनि समन्वय गर्ने बाचा गर्दै सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो पीडाबाट उहाँलाई चाहिँ सबैले चाहिँ मुक्त गर्नमा सहयोग गरौँ। जहाँ गहिरो ती।
दर्शकबिन नमस्कार। दर्शकबिन, आज हामी कैलालीको घोडाघोडी स्थित लोहोरपुरमा आइपुगेका छौँ र अहिले यो साँझको बेला रहेको छ र साँझ यति बेला हामीले लाइट बालेर यो दृश्यमा क्यामेराको लेन्समा कैद गरिराखेका छौँ। कैलालीको घोडाघोडी सुक्कल लोहोरपुरमा उत्तम बोहराको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। भीषण आगलागीबाट आज करिब करिब 10 लाखको सामग्री जलेर नष्ट भइसकेपछि एउटा उहाँ त्यसै पनि पीडित मान्छे, त्यसै पनि पीडित भएर जिन्दगी चलाइरहेको व्यक्ति उहाँ आज फेरि भगवान्ले वज्रपात दिएको अवस्था छ। दर्शकबिन, तपाईँले जो जहाँबाट जसरी सक्नुहुन्छ आफ्नो ठाउँ, आफ्नो गाउँ, सहर र बस्तीबाट सहयोग गर्नुहोला र उहाँलाई आफूले सकेको सहयोग गरेर उहाँको नयाँ एउटा जिन्दगी पुनर्जीवनको लागि सहयोग सङ्गठन गरिदिनु होला भनेर म भन्न चाहन्छु। सबैभन्दा म पहिला उहाँ पीडित व्यक्ति जो उत्तम बहादुर बोहरा हुनुहुन्छ, आगलागीबाट पीडित हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, स्वागत।
अनि जसो आज आगलागी भयो, धेरै ठुलो दुःखद एउटा घटना यहाँ घटेको छ। अब आज कति बराबरको तपाईँको चाहिँ क्षति भएको छ यो हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
अब क्षति हुने त अब 10 लाखभन्दा माथि नै भयो होला। अब मोटामोटी मेरो हिसाबले 10 लाखभन्दा माथि नै होला भनेको छ।
ए भनेपछि के के सामानहरू जलेर नष्ट भएको छ यो पनि हाम्रा दर्शकलाई, हाम्रा आम सम्पूर्णलाई जानकारी गराइदिनुहोस् न।
अब धान गहुँ जलेका, चामल जलेको, पिठो जल्यो, अब लुगा कपडा भाँडा भुँडी सबै जलेर खत्तम भयो।
तपाईँको नागरिकता, तपाईँको त्यो कागजपत्र
कागज नागरिकता भए, बच्चाहरूका यो जन्म दर्ता भयो, अनि यो सम्पूर्ण कागज भनौँ अब यो के अरे यो परिचय पत्रका जो बनाएका थिए ती सब कागज नष्ट भयो।
केही रहेन है? कठैन। अनि तपाईँको चाहिँ पैसा तपाईँले भित्र राख्नुभएको थियो होला, त्यो पैसा पनि केही जलेको अवस्था छ या छैन?
त्यो अब पैसा पनि ऊ कागजै रहेन, पैसा गर्ने 30,000 जति त्यो ऊ छु राखेको छ दबाईका लागि, दबाई गर्ला भनेर राखेको, बिरामी छु आफै।
नै कति जति थियो, कति? ए हजुर हजुर, बिमारी हुनुहुन्छ हजुर? को हजुर आफै कि? ए होइन। दर्शक उहाँ बिमारी हुँदा हुँदा पनि उहाँले एउटा 30,000 जति पैसा राख्नुभएको रहेछ। त्यो पैसा पनि जलेर अहिले त्यो पैसा पनि जलेर खाक भइसकेपछि, नष्ट भइसकेपछि अब उहाँ कहाँ जाने, आज कहाँ बस्ने, कहाँ खाने भनेर भनिसक्नु भएको छ। र वडा अध्यक्षज्यूले पनि उहाँको लागि र सम्पूर्ण सम्बन्ध सम्पूर्ण सङ्घ संस्थाको लागि पनि उहाँले अपिल गर्नुभएको छ। सम्पूर्णले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला। अब के भन्न चाहनुहुन्छ अब सम्पूर्ण देश अनि विदेशमा रहनुभएका दर्शकलाई, आम श्रोतालाई तपाईँको भनाइ के छ?
अब म के भन्नु, सबैको सहयोगको सल्लाह अब भन्नु सहयोग गरिदिनु भने अब यत्रो पढी आइगयो, अब कहाँ बाँच्ने, कहाँ के गर्ने, कहाँ के खाने भन्ने यसो भइराखेको छ। अब सम्पूर्ण सक्ने जति आफ्नो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यति हो।
म तपाईँसँग एकैछिन कुरा गर्छु। म उहाँलाई कार्यक्रममा स्वागत छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ, नमस्कार।
हजुर, हजुरको शुभ नाम?
मेरो सूर्यबहादुर बोहरा।
सूर्यबहादुर बोहराजी, जसो यहाँ घर जलेर नष्ट भएको छ, यहाँ लगभग 10 लाख बराबरको सामग्री जल्दाखेरि यहाँ तपाईँहरू आज दिनभरि आगो निभाउनको लागि सहयोग गर्नुभयो, सम्पन्न गर्नुभएको छ। यो अवस्थामा तपाईँहरूको चाहिँ के कति बढी नोक्सान भएको देखिन्छ?
मोटामोटी रूपमा हेर्दाखेरि 10 लाखभन्दा माथि नै नोक्सान भयो होला होइन।
हजुर,
कि अब घरमा हामीले एउटा सुयो तक हामीले त्यो बचाउन सकेनौँ। अब अरू कुरा त छोडिदिउँ, अब आङमा लगाएको लुगादेखि लुगा बाहेक अरू कुनै चिजहरू पनि बच्न सकेन।
सियो पनि रहेन है।
सियो पनि रहेन। हामीले
दर्शकबिन, कति दुःखको कुरा हेर्नुहोस् त। म यहाँलाई भन्न चाहन्छु, उत्तम बोहरा यस्तो हुनुहुन्छ जो लोहोरपुरमा दुःख कष्ट र सङ्घर्ष गर्दै धेरै दुःख कष्ट गरेर अगाडि बढ्नुभएको एउटा स्वच्छ र पवित्र मनको व्यक्तित्व उहाँ हो। तर आज उहाँलाई भगवान्ले वज्रपात गर्यो र वज्रपात गरिसकेपछि न उहाँको रहने बास भयो, न खाने एउटा गाँस रह्यो। दर्शकबिन, यति दुःख परिसकेपछि तपाईँले आफ्नो आफ्नो ठाउँबाट जसले जहाँ सक्नुहुन्छ सहयोग गरिदिनु होला, सबैभन्दा ठुलो सहयोग रहनेछ। हामी यो भन्न चाहन्छौँ। तपाईँको भनाइ के छ हाम्रा आम दर्शकलाई?
मेरो तर्फबाट भने कि आम दर्शकलाई भनेपछि अब अहिलेको जुन अहिले अब तत्काल अवस्था जे भएदेखि भइसक्यो, अब त्यसको लागि अब सम्पूर्ण महानुभावहरूले अब आफ्नो तर्फबाट सक्दो सहयोग गरिदिए भने होइन, उहाँलाई अलिकता नयाँ जीविकोपार्जनको लागि केही अलि सजिलो हुन्थ्यो भन्ने हाम्रो आशा हो।
जस्तै घोडाघोडी नगरपालिकाले के भन्न चाहनुहुन्छ? नगरपालिकाका मेयर पनि यति बेला यहाँ आउनुभएको थियो आज।
मैले त देखिनँ, वडा अध्यक्षज्यूलाई देखेका हौँ। अब
वडा अध्यक्षज्यूले यति खटिएर काम गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
पुरा उहाँले पुरा आफ्नो तर्फबाट 100% खटेर काम गर्नुभएको होइन, उहाँलाई हामी
अनि नेपाल प्रहरीहरूले सम्पूर्णले स्थानीयवासीहरूले होइन सम्पूर्णले आफ्नो भ्याए जति सहयोग गर्नुभयो।
सबैले गरे, सबैले हेर्नुहोस्, सबैले गरे, सम्पूर्ण गरे, आफ्नै सक्दो सहयोग सबैले गरे।
तर दुःखद कुरा के कि 20 मिनट दमकल आइपुगेको कारणले गर्दा घर पुरा ध्वस्त भएको छ। अब किनभने दमकल पनि अन्य ठाउँमा गएको भन्ने कुरा बुझियो होइन।
अलि हामीलाई त्यही सुन्दाखेरि अब हामीलाई अब त्यही हो, अब यहाँ भए त अब सायदै यति नोक्सान हुन्थेन होला होइन। अब अन्तै पनि आगलागी भएको कारणले गर्दा अन्तै अब गएको रहेछ, अब र समयमा पुग्न सकेन। त्यही भएर दर्शकहरूलाई म यति भन्न चाहन्छु कि अब सक्दो जति हुन्छ सबैले अलिअलि सहयोग गरिदियो भने हाम्रो दाई हुनुहुन्छ, मेरो जेठ दाई हुनुहुन्छ उहाँ होइन, उहाँको अलिकति केही नयाँ जीवनको सुरुवातको लागि केही अलिकता सजिलो हुन्थ्यो भन्ने आशा राखेका छौँ।
अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ अब यो भन्नु?
अब त्योभन्दा धेरै अब के भन्न सकौँ, बाँकी देख्नु सबैहरूले होइन।
हस् हस् हस्, धन्यवाद धन्यवाद। हजुर पीडामा हुनुहुन्छ, हाम्रा दर्शकले बुझ्नेछन् भन्न चाहन्छु। अब अन्तिममा हजुर यता हेरिदिनु, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकलाई?
अब के भनौँ, अब सहयोगको अपिल हो। अब सबैलाई अब गर्न त सबैले अब हेर्नु यत्रो गरेर त गर्नु बचाउन सकिएन, आफ्नो गर्ने जति सबैले गर्नुभयो।
तर हामीलाई पनि धेरै दुःख लागेको छ। दर्शकबिन, कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखड लोहोरपुरमा उत्तम बोहराको घर जलेर पूर्ण रूपमा नष्ट भइसकेपछि घटनाको जानकारी पाए लगत्तै घोडाघोडी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू घनश्याम ओझाले आफूले सके जति सक्दो प्रयास बावजुद उहाँले आगो नियन्त्रणको लागि निकै ठुलो अद्भुत रूपमा प्रयास गर्नुभएको छ र आगो नियन्त्रणमा आइसकेपछि उहाँले आफ्नो संस्थाको तर्फबाट घोडाघोडी वडा नम्बर 1 को वडाको एउटा चाहिँ आधारमा उहाँले कति सहयोग गर्न सक्नुहुन्छ र उहाँले चाहिँ यो घटना भइसकेपछि के कस्तो चाहिँ प्रतिक्रिया दिनुहुन्छ, यो विषयमा हामी थप फलोअप गर्दै गइरहेका छौँ। यहाँलाई सबभन्दा पहिला कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हजुर,
अनि यो घटना भयो, यहाँले आगो नियन्त्रणको लागि निकै ठुलो प्रयास गर्नुभयो, आफै पनि निकै खटिनु भयो। यति खटिनु भयो कि जो उदाहरण घोडाघोडीका सम्पूर्ण प्रतिनिधिहरूले हजुरबाट सिकुन्, किनभने यो विषयमा तपाईँले निकै खटिनु भएको छ। यो आग लागि भइसकेपछि चाहिँ अब तपाईँले आफ्नो ओडाबाट के कस्तो सहयोग, के कस्तो चाहिँ यहाँ चाहिँ तपाईँले अब पूर्वाधारहरू ल्याउनुको लागि सहयोग गर्नुहुनेछ?
धन्यवाद। यसमा चाहिँ म एउटा जनप्रतिनिधिको हैसियतले मैले गर्ने कुरा आफ्नो ठाउँमा रह्यो। गाउँठाउँ छिमेकी सम्पूर्णको सहयोगले यो नियन्त्रण भएको छ। यहाँ सहयोग गर्ने सहयोगी मनहरू जो जो चाहिँ आफ्नो तह र तब्काबाट आउनुभयो, सम्पूर्ण निकायका यहाँ अग्रज समाजसेवी सम्पूर्ण छिमेकीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै दुःख पीडामा चाहिँ सबैले एकबद्ध भएर साथ दिने हो। र म वडा कार्यालयमा हुँदै गर्दा एकाएक आग लागेको फोन भएपछि म वडा कार्यालय छोडेर म चाहिँ आफै दौडेर यहाँ पुग्दा विभत्स रूपमा घर चाहिँ आधैभन्दा बढी जलेर नष्ट भइसकेको थियो। दमकललाई तुरुन्तै फोन गर्दा सँगसँगै दुई ठाउँमा आग लागि भएको हुँदा दमकल अर्को ठाउँमा त्यो आगो नियन्त्रण गर्न गएको थियो। तुरुन्तै त्यहाँ चाहिँ केही आधा नियन्त्रण हुँदै गर्दा अब त्यहाँ चाहिँ अन्य तरिकाले पनि नियन्त्रण हुने सम्भावना छ भने चाहिँ यहाँ तुरुन्तै बोलाएर उहाँ पनि 15-20 मिनटमा 15 मिनटमै आइपुग्नुभयो। र यो चाहिँ अहिले खाद्यान्नदेखि लिएर सम्पूर्ण कुराहरू घरमा रहेको चिज त केही पनि रहेन। गरगहनादेखि लिएर धेरै कुराहरू क्षति भएको, दराज तोड्दाखेरि हामीले आफै देखेका छौँ। तिलहरी लगायत अन्य कुरा केही निकाल्यौँ, केही त्यहीँ जलेर चाहिँ ध्वस्त भएको स्थिति छ। यो दुःखद घडीमा सबैले आफ्नो तहबाट जो यो आगो नियन्त्रणको लागि सहयोग गर्नुभयो, म वडाको तर्फबाट उहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यस्ता अनेक ठाउँमा दुःख गाह्राहरू पर्न सक्छन्। यसमा सबै एक भएर यो दुःखमा चाहिँ यो दुःख कष्टहरूलाई निवारण गर्नुपर्छ। र अबको घडी हामीले नियन्त्रण त आगो त नियन्त्रण गर्यौँ, तर उहाँसँग भएको जो जनधनको क्षति छ, वडाको पालिकाको तहबाट सम्बन्धित निकायबाट गर्न सक्ने सहयोग छ, यहाँको सामुदायिक वन होला, यस्तै पीडामा हो सहयोग गर्ने लगायत यहाँहरू जसरी यो चाहिँ नियन्त्रण गरेपछि अब उहाँलाई स्थापित गर्नको लागि गाउँ समाज छर छिमेकबाट जसले जति हुन्छ यथाशक्य आफ्नो तह र तब्काबाट कसैसँग 100 होला, कोहीसँग 500 होला, आफ्नो दक्ष अनुसारको सहयोग गरेर उहाँलाई पुनः स्थापित गर्नमा सबैले सहयोग गर्न हार्दिक अपिल गर्छु।
हजुर,
र म त मेरो तह र तब्काबाट गर्न सक्ने भरपुर सहयोग विभिन्न निकायसँग, दात्री निकायसँग पनि समन्वय गर्ने बाचा गर्दै सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो पीडाबाट उहाँलाई चाहिँ सबैले चाहिँ मुक्त गर्नमा सहयोग गरौँ। जहाँ गहिरो ती पहिरो भने जस्तो उहाँ त्यसै दुखी पीडित हुनुहुन्थ्यो, त्यही माथि यो विगत यो चाहिँ घटना भएको छ। म एकदम पालिकाको तर्फबाट, वडाको तर्फबाट हार्दिक चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु, जति पनि महानुभावहरू हुनुहुन्छ यहाँ आइदिनु भयो, त्यसै गरी हातेमालो गरेर उहाँलाई चाहिँ सहयोग गर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु।
हजुर, जसो आज जो आगलागी भएको छ यहाँलाई जानकारी प्राप्त जानकारी अनुसार चाहिँ कसरी आगलागी भयो भन्ने जानकारी यहाँले पाउनु भएको छ, जानकारी छ?
हो, म पनि आउने बित्तिकै यो आगलागी कसरी भयो के भयो भनेर चाहिँ तपाईँको सोधापुसी गर्न खोजेको थिएँ। घरमा कोही पनि नरहेको अवस्था, यो चाहिँ विद्युत सर्ट भएर नै भएको हुन सक्नेछ, किनभने वरपर काहीँ पनि तपाईँको त्यस्तो थिएन। एकाएक भित्रबाट आगो हुँदाखेरि अन्य विधि भएन, घरमा अन्य सानो बच्चाहरू पनि थिएन या बच्चाहरूले काहीँ लगायो भन्ने बित्तिकै त्यो पनि थिएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ सम्पूर्णतिरबाट बुझ्दा चाहिँ विद्युत सर्ट नै भएर आगलागी भएको भन्ने बुझिएको छ।
अब यसका लागि यहाँले विद्युत प्राधिकरणलाई पनि विद्युत सर्ट भइसकेपछि उहाँहरूलाई सहयोगको लागि यहाँले पनि पहल चाल्नुहुनेछ होइन?
एकदम एकदम सम्बन्धित निकाय मैले भनिसकेँ, यो स्थानीय सरकार मात्र होइन, यो दात्री निकाय रेड क्रसदेखि लिएर अन्य धेरै सङ्घ संस्थाहरू छन्, म सबैसँग चाहिँ कोअर्डिनेसन गर्ने प्रयासमा रहनेछु।
हजुरले गरेका कार्यहरू उत्कृष्ट छन्, आगामी दिनमा पनि उत्कृष्ट रहन् र यहाँलाई जनताहरूले धेरै मन पराउनु भएको छ। यहाँ जनताको एकदम मन र मुटुमा बस्न सफल हुनुभएको छ र अन्तिममा जाँदा जाँदै आजबाट उहाँको न त घर रह्यो, न त उहाँको बास रह्यो, न त उहाँको गाँस रह्यो, न त उहाँको केही पनि रहेन है। अब नरहेपछि आजदेखि उहाँले कहाँ जाने के खाने भन्ने कुरा समस्या भयो। अब यसको लागि अहिले तत्काल उहाँको व्यवस्थापनको लागि कहाँ जाने के जाने भन्ने यहाँलाई केही जानकारी मिलेको थियो?
यसको लागि तुरुन्तै उहाँलाई अब अहिले यो केही कुराहरूको लागि त म तुरुन्तै भोलि नै थोरै रासन पानीको व्यवस्था जे जति सकिन्छ म भोलि नै म उहाँलाई उपलब्ध गराइहाल्छु वडाको तर्फबाट।
हजुर,
र बाँकी अन्य कुराहरू गर्ने कुराहरूको लागि चाहिँ अब सबैले समन्वय गरेर गर्न केही समय लाग्ला। यो दुःख गाह्रोलाई तुरुन्तै मलमपट्टि लाग्ने गरी म भोलि नै केही सम्बोधन गरिहाल्छु।
हस्, समय र संवादका लागि वडा अध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओके, हस्।